My daily vlog. अनि तपाईहरुलाई यो मेरो भ्लगमा स्वागत छ। किनभनेदेखिलाई तपाईहरुलाई यो ठाउँ मैले देखाइरहेको ठाउँ पनि हो र सम्पूर्णजनाहरू यहाँ आइराख्नु हुँदाखेरि यो सानो मोमेन्ट फेरि अलिकति क्लिप गरेर तपाईहरु सामु पस्काउने कोसिस जमर्को गरिरहेको छु। सो अहिले चाहिँ म यहाँनिर धरानको श्रम संस्कृति पार्कभित्र रहेको छु। यो श्रम संस्कृति पार्कभित्र चाहिँ म किन रहेको छु, कस्तो तरिकाले रहेको छु भन्ने कुरा त यो श्रम संस्कृति पार्क के को लागि र यो चाहिँ धरान नामाकरण कसरी भयो भन्ने कुरो चाहिँ यहाँ प्रष्ट रूपमा परिचालन अनि परिचित गर्नको लागि यो ठाउँमा स्ट्याचुहरू पनि छ। सो आज चाहिँ म मेरो आफन्त दिदीबहिनीहरू दाईहरूलाई घुमाउनको लागि यहाँनिर आएको छु र त्यसमा पनि उहाँहरू यसरी बसिराख्नु भएको छ, मेरो सोल्टी, मेरो नाना। अनि यो ठाउँको रमाहट, यो ठाउँको माहौलहरू चाहिँ उहाँहरूले देख्नु भएको थियो कुनै बखत र अहिलेको पछिल्लो समयमा चाहिँ उहाँहरू आइराख्न पाउनु भएको थिएन। त्यही भएको कारणले गर्दाखेरि म अहिले 2081 11 महिना 25 गते चाहिँ म अहिले यहाँनिर यो ठाउँमा छु। यही भिडियो क्लिपहरू हजुर सामु देखाउनको लागि म यहाँनिर जोडिँदैछु। सबैजना जोडिँदै जानुहोला है त। तपाईँहरू सामु क्यामेरा तेर्स्याएर फेरि आइपुगेँ। मेरो दाजु हुनुहुन्छ, मेरो सोल्टी हुनुहुन्छ होइन। तपाईँहरूलाई अलिकति कुरा सोध्न मन लाग्यो। हजुर यस श्रम संस्कृति पार्कभित्र आउनुभएको छ होइन, प्रोफेसनल्ली हिसाबमा अब हजुर आफ्नै पेसाको हुनुहुन्छ, हजुर आफ्नै पेसाको हुनुहुन्छ, आफ्नो आफ्नो वे आफ्नो आफ्नो ठाउँमा छ होइन। त्यस बिचमा पनि अहिले बाहिर त हामी भेटघाट भइरहेको थियौँ, त्यस बिचमा पनि हामी यस श्रम संस्कृति पार्कभित्र हामी आइरहँदाखेरि चाहिँ होइन, अब यो श्रम संस्कृति पार्क किन बन्यो, कसरी बन्यो त सबैलाई थाहा छँदैछ, यथावत छ होइन। त्यो हुँदा पनि यहाँभित्रको माहौल हजुरलाई कस्तो लाग्यो आज फेरि आइतबारको दिन पनि? दाइलाई मैले सोधेँ यो प्रश्न।
यहाँभित्रको माहौल चाहिँ अब पहिलाभन्दा धेरै नै धेरै नै बढिरहेको छ। किनकि अब हामी म चाहिँ अब अलिकति टेम्पो व्यवसायमा हुँदाखेरि हामी अब आउजाउ भइराख्ने, अब को कता के कस्तो भइराख्ने कुराहरू चाहिँ हामीलाई प्रायः जस्तो थाहा भइराखेको हुन्छ। त्यही भएर यो श्रम संस्कृति पार्क भइसकेपछि यहाँ चाहिँ के अरे मान्छेहरू आउने जहाँसुकैको ठाउँको मान्छे पनि आहा हर्क साम्पाङको पार्क कहाँ हो जाउँ न भन्ने मात्र भान्चोकमा हुन्छ, कहाँ हो हामीलाई लगिदिनुहोस् न भन्नुहुन्छ, अनि हामी ल्याइदिन्छौँ। त्यसले गर्दाखेरि यहाँ त्यो मात्र नभएर अहिले अब खै अब के भन्नु र, अब यति नै भनौँ ल।
अनि आज आइतबारको दिन, शनिबारको दिन त यहाँ प्याकम प्याक हुन्छ नि, आइतबारको दिनको माहौल कस्तो छ यहाँको?
ए शनिबार चाहिँ अब धेरै नै प्याकेटमा हुन्छ। यो अब शनिबार ए आइतबारको दिन पनि यो यत्तिको मान्छे यहाँ छ होला 200-300 जना मान्छे चाहिँ अब आइराख्ने नै, आउजाउ भइराख्ने अझैसम्म भइराखेको छ। सुरुदेखिको जे होस् मान्छे चाहिँ यहाँ प्याकम नै जस्तो
यही कुरा सोधिरहँदाखेरि एउटा कुरा सोधिहाल्न मन लाग्यो। धरानमा हर्क साम्पाङले के नै गरेको छ र भन्नेहरू पनि हुनुहुन्थ्यो होइन विगतका दिनहरूमा। त्यो हुँदा हुँदै पनि अहिले कतिपय टेम्पो व्यवसायीहरूलाई चाहिँ अहिले कतिसम्म सहजता पुगेको छ?
होइन, हामीलाई धेरै नै सहज भइराखेको छ। अब एक त अब पहिला पनि हामी उहाँप्रति अब हाम्रो एउटै उहाँ टेम्पो व्यवसायको अब अध्यक्ष हुनुहुन्थ्यो। अब हामी एउटै अब भनौँ न एउटा उमा काम गर्थ्यौँ। अब उहाँ मेयर हुनुभयो। मेयर भइसकेपछि अब उहाँले अब राम्रै काम गर्नु भइरहेछ। के के यद्यपि त्यो पार्टीको मान्छेहरूले मात्र नराम्रो भन्ने हो, तर जोसुकै व्यक्तिलाई पनि हर्क साम्पाङ धरानकोले मात्र होइन, अरू जस्तै इटारी भनौँ अब उता के अरे काँक्रेभित्ता हो त्यतातिरको मान्छे हामीसँग भेटिन्छ। उहाँहरूले भन्नुहुन्छ तपाईँहरूको मेयर त देउतै जस्तो लाग्छ हामीलाई। हो, उहाँ देउता नै हुनुहुन्छ, भ्रष्टाचार छैन।
पक्कै पनि
उहाँ आइसकेपछि भ्रष्टाचार कति हुँदो रहेछ भन्ने कुरा हामीलाई बल्ल थाहा भयो। त्यसले गर्दाखेरि उहाँ त हाम्रो लागि देउतै नै हो जस्तो लाग्छ। हामी उहाँलाई सल्युट गर्नैपर्छ।
एकदमै खुसी लाग्यो। अनि हाम्रो यता सोल्टी हुनुहुन्छ, धनकुटाबाट आउनुभएको छ, धनकुटा सिन्ताङबाट होइन।
हजुर,
अब हजुर त पहिलाखेरि यो बाटो त नुन बोक्ने भारी बोक्ने बाटो भनिहाल्नुभयो होइन।
त्यही त।
अब त्यो भनिरहँदाखेरि यो कुरा चाहिँ मैले अलिकति सर्टकटमै निकालिहालेँ। र अब यो ठाउँमा अहिले हामी यो ठाउँमा उपस्थिति छौँ होइन। यो ठाउँमा उपस्थिति भइराख्दाखेरि अब पहिलाको यो ओसो पार्क र अहिलेको श्रम संस्कृति पार्कमा के कति भिन्नता छ त?
पहिले अब ओसो पार्क भन्नुपर्दाखेरि सानो पुल मात्रै थियो, ओसोलाई पुल गरौँ। अब अहिले श्रम संस्कृति पार्क भनेको चाहिँ यो माथि पुरै पार्कहरू लाएर चाहिँ अहिले यो मैले पहिले यो बाटो हिँडेको पनि हो, कल्पनै नगरेको ठाउँमा यस्तो बनिनु भनेको त हाम्रो लागि त ठुलो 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 धरानलाई मात्रै, हाम्रो लागि मात्रै नभएर धरान नेपालभरि अहिले यो फैलिरहेको यो कुरालाई चाहिँ धरानको हर्क साम्पाङले गरेको यो निर्णय नेपालको अब नेताहरूमध्येमा सबैभन्दा
राम्रो।
राम्रो होइन। अब स्वतन्त्रबाट जितेर अब यस्तो गर्नु भनेको त नेपालको नेताहरूलाई तहल्का मचाउनु।
एकदमै। अनि यसमा पनि अब अहिले त धेरै हामीले श्रमबाट नै विकास गर्ने भनेर होइन, कोकाको पानी, कोका श्रम योजना 1, अहिले श्रम योजना 2 पनि हामीले लगभग लगभग अब नजिक ल्याइसकेका छौँ। अब त्यो श्रमले हामी परिवर्तन देश विकास गर्न खोजिरहेका छौँ। के लाग्छ हजुरलाई?
यो भनेको हामी श्रम नगरिकन नेपाल, अब नेपाली जनताले श्रम नगरिकन केही बन्दैन। तैपनि अब यसमा हामी लागु पर्नुपर्छ। कुन तरिकाले कसरी गरेर हुन्छ हामी अघि बढेर चाहिँ जाने हो। हाम्रो पनि ठुलो सपोर्ट यसमा छौँ। हामी पनि धरान भनेको हाम्रो आखिरीमा बजार, नजिकको बजार, नुन बोकी खाने बजार, नजिकको बजारलाई चाहिँ हामीले धेरै आश गरेको छौँ।
अनि नुन बोकी खाने बजार भनौँ न। अनि यसमा पनि अब के भन्छ, अब हजुरको ठाउँमा विकास कस्तो तरिकाले भइराख्नु भएको छ त्यहाँको जनप्रतिनिधिज्यूहरू र स्थानीय तपाईँहरूलाई थाहा छँदैछ। अब हामीले यसरी नै विकासको जुइनोहरू तन्काउँदै जाँदाखेरि के तपाईँहरूको ठाउँबाट पनि विकासको लागि हातेमालो गर्न चाहनुहुन्छ या चाहनुहुन्न?
यो कुरामा 100% तपाईँहरू हामीले मिलेर यो कुरामा अगाडि बढ्नुपर्छ सदाभरको लागि। जसरी हाम्रो विकास बढ्छ त्यसरी हाम्रो नेपाल विकासमा जाने हो। गाउँ अब गाउँ बनाउँ भन्ने आफ्नै अभियान गर्ने हो। जुनसुकै तरिकाले श्रम संस्कृति हुँदै गएर सबै युवा युवतीहरू मिल्दै गएर अगाडि बढ्ने हो।
अनि अब यहाँनिर भन्छ नि त, अब यस्तो विकासले विकास, यस्तो श्रमले विकास हुन्छ र के गरेको छ र भुइँ मान्छे ढुङ्गे युगमा पुगिसक्यो भनिराख्दाखेरि के ढुङ्गे युगमै पुग्नु भयो त उहाँ?
होइन होइन, त्यो त अब सोच्नेले मान्छेले दुई तिन तर्फीले सोध्छ, तर राम्रो मान्छेले सोध्छ कुन तरिकाले सोध्छ, नराम्रो मान्छेले सोध्छ त्यस्तै सोध्छ। अब ढुङ्गे युग भनेको कहाँ पुगिसक्यो, विकास भनेको कहाँ पुगिसक्यो, तर सोच्ने मान्छेले क्षमता हुन्छ क्या।
र यति भन्दा भन्दै एकचोटि यो प्रविधि र प्रकृति के लाग्छ हजुरलाई?
प्रविधि पनि सही नै हो, प्रकृति पनि सही नै हो।
फर्स्ट कुन हो?
फर्स्ट त प्रकृति नै हो।
एकदमै प्रकृति नै हो भनिराख्दाखेरि हामीले चाहिँ प्रकृतिलाई छोडेर प्रविधिपछिको झुकाव चाहिँ एकदमै हाम्रो छ। त्यसलाई आफूले कस्तो तरिकाले हेर्नुभएको छ? जस्तो कि अब हामी अहिलेको न्यू जेनेरेसनमा हामी टेक्नोलोजीको जमानामा छ होइन, हामी चलिरहेको छौँ, कि हामीले प्रकृतिभन्दा प्रविधिलाई हामीले साथ दिँदा राम्रो होला कि प्रविधि सँगसँगै प्रकृतिलाई पनि संरक्षण जगेर्ना गरेर लाँदाखेरि राम्रो होला त?
प्रकृतिसँगै प्रविधि पनि हामीले जगेर्ना गर्नुपर्छ,
तपाईँको भनाइ अब प्रविधि बढ्दै बढ्दो क्रममा छ भने हामीले प्रकृतिलाई पनि सँगै लानुपर्छ।
सँगै लानु पर्यो।
एनिवे ल ठिक छ। तपाईँले अब धनकुटाबाट आउनुभएको छ होइन, हाम्रो आदरणीय मेयर हर्कराज साम्पाङज्यूलाई छोटो सन्देश भन्नुपर्दा के भन्नुहुन्छ?
उहाँले गर्नुभएको जति पनि यो काम कारवाहीहरूमा, यो कामकाजहरूमा हामीले धेरै सहयोग गर्नेछौँ। हामी तपाईँ धरानको मेयर हुनुभएर मात्रै नभएर हामी एउटा धनकुटाको स्थानीयवासी भएर पनि तपाईँले गर्नुभएको कुरालाई हामी धेरै सपोर्ट गरेर यही तरिकाले निरन्तर रूपमा अघि बढिराख्नुहोस्। तपाईँलाई हाम्रो यही शुभकामना छ।
धन्यवाद हजुरलाई, हजुरको छोटो समयको लागि धन्यवाद। ल एभ्रिवान, सबैजनाले सुनिहाल्नुभयो हामीले प्रकृति र प्रविधिको बारेमा हामीले कसरी अगाडि बढ्नुपर्छ र हामीले गरेको कामहरूलाई चाहिँ कतिसम्म सराहनीय छ र कतिसम्म यो चाहिँ न्यायोचित छ भन्ने कुरो तपाईँहरूले सुनिहाल्नुभयो। सबैको भनाइ र देखाइ पनि यही हो। यहाँनिर आएर पार्कमा आएर घुम्ने हरू त धेरै भेटिन्छन्, तर यो पार्कलाई अवलोकन गरेर यो ढुङ्गे ठाउँमा यो एउटा बगरको एउटा टुक्रामा यसरी विकास गर्नु भनेको एकदमै राम्रो काम भएको उहाँहरूले पनि बताइहाल्नुभयो। सो सबैजना जोडिँदै जानुहोला, तपाईँहरूले यहाँको माहौलबारे यहाँको बारे थाहा पाइराख्नु भएको छ। सो सबैजना जोडिँदै जानुहोला है त। ए गाइज, जम्बो एन्टायर टिमहरू चाहिँ जम्बो टिम हो यो। ज्यान हेरेर कुरा गर्नु होला, ज्यान हेरेर सब्सक्राइब गर्नु होला। यही हो हाम्रो जम्बो टिम, हामी जम्बो टोली लडिँदैन।
लडिन्छ उता है बाटो हेरेर।
मलाई बोजूले रोटी दिएन क्या आज, मैले जानेको छु। ल अब चाहिँ हामीले घुमीफिरी गरिसक्यौँ।
ढुङ्गाभित्र भित्र हुँदो रहेछ होइन, यस्तो यत्रो काठले फचाक फचाक हल्लाउनु पर्छ, पो निस्किन्छ।
खोलातिर चाहिँ हाम्रो त्यो खोलातिर चाहिँ हुन्छ, तर यो तपाईँको त्यो के अरे टम्बरको तौतिर त पाउँदैन।
कत्रो काठ लिएर सोल्टी।
त्यस्तो कुनतिर पाउँछ।
अब चाहिँ हामी यसरी हिँडेको है,
खोला हुँदैन।
कस्तो मिठो पो हुँदो रहेछ, मैले यहीँनिर खाएको यार।
सक्यो, बाई बाई।